जलबिरेमा बस दुर्घटना, 25 बढी घाइते, भरतपुरमा उपचार हुँदै। चितवनको मुगलिन नारायणगढ सडक खण्डमा दुईवटा बस र ट्रक एक आपसमा ठोकिँदा 25 भन्दा बढी यात्रु घाइते भएका छन्। दुर्घटनापछि अवरुद्ध भएको सडक खण्ड प्रहरी र सशस्त्र प्रहरीको संयुक्त टोलीले उद्धार कार्य गरी हाल सञ्चालनमा ल्याएको छ। प्रहरीका अनुसार सर्लाहीबाट काठमाडौँ र काठमाडौँबाट दाङ जाँदै गरेको दुईवटा बस ट्रकसँग ठोकिँदा दुर्घटना भएको हो। काठमाडौँ जाँदै गरेको बा प्र 03001 ख 1671 नम्बरको बस हो। दाङका लागि छुटेको बसको भने नम्बर खुलेको छैन। सोही बसका चालक गम्भीर घाइते छन्। वर्षा र पहिरोको उच्च जोखिम भएको भन्दै जिल्ला प्रशासन कार्यालय चितवनले शनिबार राति 10 बजेदेखि बन्द गराएको सो सडक खण्ड बिहान 6 बजे खुलेको थियो। सडक खुल्ला भए लगत्तै सवारी साधनहरूले लेन अनुसार मिच्दा दुर्घटना तथा लामो समयसम्म जाम हुने गरेको छ। सडक डिभिजन कार्यालयले सीमित गतिमा लेन अनुसारमा रही सवारी साधन चलाउन अनुरोध गरेको छ।
StarDainik.com,